भगवानको दर्शन गर्नु छ भने मन्दिरमा गएर पूजा गर्नु पर्दैन, आफ्नै बाबुआमालाई दर्शन गरे पुग्छ, सम्मान गरे भने पुग्छ। कसरी लिइराख्नु भएको छ? एउटा वृद्ध आश्रममा रहेका बुवा आमा, मन्दिरको देउता र घरको जसले चाहिँ घरमै आफ्नो बुवा आमालाई पुजिराखेको छन्, यी तिनवटा चिजलाई चाहिँ कसरी लिइराख्नु भएको छ त्यो विरल बिन्दु हेर्दाखेरि?
सर्वप्रथम त म पहिलो भगवान् भनेकै मातापिता हो।
आफ्नो बुवा आमा।
पहिलो मन्दिरमा जानुभन्दा पनि पहिलो आफ्नो आमा बुवालाई सेवा गरौँ। मेरो त म बच्चै हुँदा मेरो बुवा गुमाएको हुँ म, मेरो माता हुनुहुन्छ। अहिले म संसारभरिको खुसी व्यक्ति किन भएको छु भन्दा म आमासँग छु। मैले जति कमाउँछु सेवा, मैले व्यवसाय गरेर कमाएको 10% चाहिँ म सेवामै लगाउँछु, म सन्तानको लागि राख्दिनँ।
तपाईँको सानो सहयोगले कसैको घरको चुलोमा आगो बल्न सक्छ, कसैको पेट भरिन सक्छ।
हजुर,
ती जो बालबालिकाहरू छन् जसले चाहिँ शिक्षाको उज्यालो कामबाट वञ्चित भएका छन्, ती बालबालिकाको शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने तपाईँको जुन विचार छ, धारणा छ।
हजुर,
तर यी सबै कामहरू समाजसेवामा गरिरहँदा समाजले एउटा हेर्ने दृष्टिकोण, एउटा नारी हुनुहुन्छ, छोरीचेली, समाजले, नेपाली समाज त्यस्तै छ, कुरा काट्ने अथवा भन्ने।
हो,
तपाईँ एउटा साहसिक नारीको रूपमा किन तपाईँलाई मैले सम्बोधन गरिराखेको छु भने तपाईँ एउटा व्यावसायिक व्यक्तित्व पनि हुनुहुन्छ, फर्निचर उद्योग चलाइराख्नु भएको छ। यो सबै समयलाई मिलाउँदा समाजले गरेको त्यो हुन्छ नि चचरहरू र त्यो कुराहरू आउँदा समग्र चौतर्फी कहिलेकाहीँ आउँदाखेरि समाजसेवी धार्मिक व्यक्तित्व बिन्दा राउत कहिलेकाहीँ जीवनको उतार चढाव सम्झेर कुनै घरको कर्नरमा गएर रुनु भएको छ?
हजुर। म छैन। कहिलेकाहीँ त्यो पीडा भयो भने म चाहिँ मन्दिरको अगाडि जान्छु कि म मन कोही साथीहरूसँग होइन, म भगवान्सँग गुनासो पोख्छु।
Adimchautari.com।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ adimchautari.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने अपेक्षा राख्दछु। आदरणीय दर्शक महानुभावहरू, आज हामी कार्यक्रम मनको कथा आफ्नै कथामा छौँ। आज हामीसँग हुनुहुन्छ एकजना समाजसेवी व्यक्तित्व बिन्दा राउत, जसको इतिहास र जसको पृष्ठभूमि, जसको हिजोका दिनहरू र आजका दिनहरूमा उहाँका प्रेरणादायी शब्दावलीहरू, प्रेरणादायी उहाँका अभिव्यक्तिहरू र प्रेरणादायी उहाँका कर्महरूको बारेमा आज तपाईँहरू समक्ष पस्किँदैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम।
हस् त, धन्यवाद।
कतिको खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ आजभोलि?
एकदमै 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 खुसी छु, एकदम आनन्दित।
मैले धेरै कुराहरू गरिनँ तपाईँलाई। सुरुमै तपाईँको यो सल भनौँ, सलमै राधे राधे लेखिरहेको छ होइन? अब जीवन बाँच्ने पद्धतिहरू हुन्छन्, आफ्ना हुन्छन्, आफ्ना शैली हुन्छन्, आफ्ना सिद्धान्त हुन्छ, हरेक मान्छेको आफ्नै कथा हुन्छ। हामी आज कार्यक्रम मनको कथामा छौँ।
हजुर
तपाईँलाई जीवन चाहिँ के हो जस्तो लाग्छ? छोटो मिठो शब्दमा जीवन भनेको चाहिँ के हो जस्तो लाग्छ यहाँको विचारमा?
हजुर
त्यो बुझ्न खोजेको थिएँ पहिले, त्यसपछि हामी त्यो तपाईँको पक्षमा जान्छौँ।
हजुर।
अहिले जीवन के हो तपाईँको आफ्नो भाषामा चाहिँ आफूलाई रिड गर्दाखेरि चाहिँ जीवन यो के को अनुभूति गर्नु?
म सङ्घर्षको, जति सङ्घर्ष गर्दै गएँ नि त्यति नै हामीले यो जीवनलाई चाहिँ साक्षरता बनाउन सकिन्छ। हामी केही गर्न सक्दैनौँ, मेरो जीवन यत्तिकैमा समाप्त हुन्छ भन्ने सोच गर्नु कहिले हुँदैन। गर्न नसक्ने कामहरूलाई पनि आज गरिन्छ, असफल हुन्छ, भोलि गरिन्छ, असफल हुन्छ, तेस्रो दिन गर्दाखेरि पक्कै सफल हुन्छ। यो काममा चाहिँ मैले धेरैवटा कामहरू गर्दै आएको थिएँ।
दृढता, आत्मविश्वास जीवनसँग जोडिन्छ भन्नुभयो, त्यो नै हामी सुख दुःखको एउटा चौतारीको रूपमा लिन सक्यौँ नि त होइन?
हजुर, हो, हजुर। अनि यो काम हामीले चाहिँ व्यवसायहरू होस्, सानो काम होस्, केही गर्दाखेरि असफल हुने बित्तिकै निराश हुने छ कि हाम्रो समाजमा। मानौँ एउटा सानो व्यवसाय गरेको हुन्छ, त्यसबाट घाटा लाग्यो भने अब म यो चलाउनै सक्दिनँ, अब यो मैले बन्द गर्नुपर्छ भन्ने हुन्छ। तर बन्द गर्नुभन्दा पनि पहिले सुरुवातमा त हामीलाई के हुन्छ भने नयाँ हुन्छौँ, हामीलाई अनुभवै हुँदैन, त्यसले गर्दा घाटा र नाफाभन्दा घाटा नै बढी गइन्छ। निरन्तरसँगले गर्दै गइसकेपछि त्यो घाटा नै एक दिन नाफामा परिणत हुन्छ। सङ्घर्ष, एकदमै सङ्घर्ष चाहिँ धेरै मेहनत र सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरे अनुसार छोड्नु हुँदैन कुनै पनि कामलाई। जुन काम गरिन्छ त्यो काम निरन्तरता दिएर गरिरह्यो भने एक दिन सफलताको शिखरमा पुगिन्छ।
आफूलाई चाहिँ त्यो सफल कि जीवन मान्नुहुन्छ कि असफल, कस्तो लाग्छ आफूलाई?
म एकदमै सफल मान्दछु। म अरूको लागि होइन कि म आफ्नो लागि सफल हुने हो नि त। अरूको लागि अरूले के भन्छन् के गर्छन् भन्ने होइन कि आफू सफल एकदम सक्षम हुनलाई चाहिँ आफैमा एकदम कन्फिडेन्ट हुनु पर्यो कि म चाहिँ केही गर्न सक्छु, यो गर्न सक्दिनँ होइन कि गर्न सक्छु भनेर आँट गरेर गरियो भने सबै काम सम्पन्न गर्न सकिन्छ।
समाजले भन्छ नि धन ठुलो कि मन ठुलो भन्छन् होइन?
मन ठुलो हो,
तपाईँको अलिकति जस्तो जीवनमा हामीलाई जति पनि चिजहरू छन्, मान्छेहरूले कहिलेकाहीँ भन्छन् माया विश्वास ठुलो भन्छन्, एउटा एकातर्फ पैसाको कुरा पनि आउँछ। तपाईँले आफ्नो नजरले आफ्नो नजरअन्दाज गर्दाखेरि चाहिँ पैसा कतिको इम्पोर्टेन्ट छ लाइफमा, जीवनमा?
पैसा एकदमै इम्पोर्टेन्ट पनि छ लाइफमा छनलाई चाहिँ, तर त्यो पैसासँगै एउटा हामीमा हुनुपर्ने गुण नैतिक गुणहरूमा हुन्छ। पैसा भएर मात्रै हुँदैन कि मन पनि चाहियो। कतिसँग पैसा धेरै छ नि त, तर उहाँहरूसँग त मन छैन। जोसँग मन छ उहाँहरूसँग धन छैन,
शान्ति मिल्छ कि मिल्दैन? धन सम्पत्तिले शान्ति मिल्छ कि मिल्दैन?
मिल्दैन। धन सम्पत्तिले खुसी त आफैभित्र छ, बाहिर खोज्न जाने होइन। यो खुसी चाहिँ बाहिर गएर पाउँछु भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। खुसी चाहिँ आफैभित्र छ। म बाहिर जति देखिन्छ नि अरूले ए अब व्यवसाय गरेपछि कति पीडा होला भन्ने छ अरूको मनमा होला, तर म यति धेरै खुसी हुन्छु कि म एक्लै हाँसिरहेको हुन्छु कि साथीसँग भन्दा पनि एक्लै हाँसिरहेको हुन्छु कि आफू खुसी भयो भने एक्लै हाँस्न सकिन्छ।
जस्तो मैले एउटा तपाईँसँग अलिकति जोडेँ, यो धन सम्पत्तिको कुराहरू आए, जीवनको म अर्थ बुझ्न खोजिरहेको छु।
हजुर हजुर
तपाईँ आफै राधे राधे भएको कारणले पनि धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ, तपाईँलाई मैले प्रश्न त्यसरी राखेको छु। कैयौँ परिवारहरू चाहिँ आफ्नो सन्तान बिन पनि हुनुहुन्छ, जसको सन्तान छैनन्, सन्तान हुनेले पनि आफ्नो बाबुआमालाई हेरिरहेका हुँदैनन्, वृद्धाश्रममा राखिरहेका हुन्छन्।
हजुर।
यसलाई समग्रमा हेर्दा एउटा भनिन्छ नि, एउटा भित्री हृदयदेखि चाहिँ मान्छेले साक्षात्कार भगवानको दर्शन गर्नु छ भने मन्दिरमा गएर पूजा गर्नु पर्दैन, आफ्नै बाबुआमालाई दर्शन गरे पुग्छ, सम्मान गरे भने पुग्छ। कसरी लिइराख्नु भएको छ? एउटा वृद्ध आश्रममा रहेका बुवा आमा, मन्दिरको देउता र घरको जसले चाहिँ घरमै आफ्नो बुवा आमालाई पुजिराखेको छन्, यी तिनवटा चिजलाई चाहिँ कसरी लिइराख्नु भएको छ त्यो बिनल बिन्दु हेर्दाखेरि
सर्वप्रथम त म पहिलो भगवान् भनेकै मातापिता हो।
आफ्नो बुवा आमा?
पहिलो मन्दिरमा जानुभन्दा पनि पहिलो आफ्नो आमा बुवालाई सेवा गरौँ। मेरो त म बच्चै हुँदा मेरो बुवा गुमाएको हुँ, म मेरो माता हुनुहुन्छ। अहिले म संसारभरिको खुसी व्यक्ति किन भएको छु भन्दा म आमासँग छु। आमा चाहिँ मसँग होइन कि आमासँग चाहिँ म छु, जन्म दिने आमासँगै छु अहिले म। मेरो आमा मसँगै हुनुहुन्छ अहिले। त्यसले गर्दा म संसारैभरिको खुसी छु जस्तो लाग्छ, किनकि आमासँग भएकोले। पहिलो भगवान् मेरो आमा हो। जुन आज यो ठाउँमा छु म आमाकै कृपाले छु। जहिले पनि म बिहान उठ्ने बित्तिकै धरतीमा यहाँ म आँखा खोल्ने बित्तिकै म पहिलो भगवान् आमालाई नै सम्झिने छु अहिले पनि।
जस्तो तपाईँले आमासँग रहे, सानो उमेरमै चाहिँ बुवा खस्नुभयो भन्नुभयो, जीवनमा बुवाको आवश्यकता तपाईँलाई महसुस भएको हो?
त्यो त एकदमै हुन्छ, किनकि बाल्यपनमा त्यो साथीभाइको हेपाइ, अब त्यो अहिले जुन एउटा हाम्रो समाजमा पनि अहिले पनि भोग्दै आइराख्नु भएको छ कति बालबालिकाले भने त्यो पीडा मैले पनि भोगेको हुँ। किनकि त्यो बोल्ने भाषै फरक हुन्छ क्या, बाउ बिनाको टुहुरी भन्छ नि, तर त्यो भगवान्को कृपा हो नि त। अब बाँच्नु र मर्नु भनेको त अब दैवले के गर्नु त, त्यो अब हामीलाई सानैमा हामीबाट खोसिएर लगियो, तर लगे तापनि हामीलाई चाहिँ एउटा कुरो अरूले जे जे भए पनि मेरो परिवार दाजुभाइ काका बडाउहरू हुनुहुन्थ्यो। दाजुभाइले चाहिँ मेरो दिदी बहिनी छौँ हामी, 5 बहिनी थियौँ, मेरो कान्छी बहिनी बिती, 4 बहिनी अहिले पनि हामी छौँ दिदी बहिनी। तर दाजुभाइ पनि काका बडाउको छोराहरू भए पनि आजसम्म हामीलाई दाजुभाइ छैन भन्ने महसुस छैन, त्यो महसुस फिल गर्न दिनुभएको छैन। कुनै पनि चाडबाड आयो भने दाईहरूले बोलाउने, चेलीबेटी अब आउने, के छ कसो छ, त्यही त हो नि। अब हामी बिहेदान गरेर गएको छोरीहरूलाई माइतीले हेर्ने भनेको त्यही हो। तर एकदमै खुसी छौँ, माइती पक्षबाट होस् एकदमै खुसी छौँ। अनि यो बाउ गुमाउँदाको पीडा त हुन्छ नै, मैले भन्दा ज्यादा मेरो आमाले खेप्नु भयो नि त। मैले त हामी केटाकेटी छौँ, अरूले यसो यसो भने भन्ने हुन्छ, आमालाई अरे फल्नाले यसो भन्नु भन्ने हुन्थ्यो भने त्यो पीडा त मेरो आमाले भोग्नु भयो नि त। त्यो पीडा भोगी
मम्मीले जस तपाईँको आमाले चाहिँ बुवाको आवश्यकताको महसुस हुन नदिनुको लागि प्रयासरत हुनुहुन्थ्यो, धेरै दिनुभयो त्यस्तो छ।
बुवाको र आमाको दुइटै भूमिका खेलेर आज हामी दिदीबहिनी, चार दिदीबहिनीमा एउटा दिदीले पढ्नु भएको छैन, अरू हामीलाई हुर्काउने क्रममा पढ्न पाउनु भएन होला। अरू दिदीबहिनीले जे भए पनि एसएलसी दिनुभयो हामी चारै दिदीबहिनीहरूले। आज दिदीबहिनीहरूबाट पनि एकदमै मेरो आमा संसारभरिकै खुसीमा हुनुहुन्छ। अहिले पनि मेरो आमा अहिले 77 वर्ष हुनुभयो। अहिले हजुरले झट्टै हेर्नुभयो भने 55-60 वर्षको जस्तो लाग्छ मेरो आमालाई देख्दाखेरि, त्यो अवस्थामा हुनुहुन्छ अहिले।
उहाँ पनि धार्मिक हुनुहुन्छ, धार्मिक आस्था राख्नुहुन्छ।
एकदमै धार्मिक हुनुहुन्छ, एकदमै धार्मिक आस्था राख्नुहुन्छ। अहिले यहीँ हुनुहुन्छ, अहिले पर अलिकति परतिर घर छ अर्को घरमा, उहाँ बस्नुहुन्छ। बिहान खाना खान यहीँ आउनुहुन्छ, यहीँ बस्नुहुन्छ। अनि म चाहिँ यताउता हिँडिरहने भएकोले गर्दा यहाँ बस्न मान्नुहुन्न कि।
ठिक छ। ल, तपाईँको यो धार्मिक विषयवस्तु अलिकति मैले जीवनको अर्थ बुझ्नेतिर लागेँ।
हजुर,
तपाईँलाई जुन कर्म गर्दै हुनुहुन्छ, जस्तै कि तपाईँले अब जुन तपाईँसँग मैले पर्दा पछाडि कुराकानी गरिरहँदाखेरि, क्यामेरा अफमा कुराकानी गरिरहँदा तपाईँले धेरै जीवनका अर्थहरू पनि बुझाउनु भएको छ, तपाईँको हरेक पारिवारिक उठाव चढावको कुराहरू पनि गर्नुभएको छ। तर मैले तपाईँलाई देखेको अथवा तपाईँको बारेमा सुने अनुसार तपाईँ सामाजिक सेवामा बढी अब्बल हुनुहुन्छ, सामाजिक काममा पनि हिँड्नु भएको छ, आफ्नो व्यवसाय त गरिराख्नु भएको छ नि। सामाजिक कार्य गर्नुपर्छ भनेर अथवा यो क्षेत्रतिर जानुपर्छ अथवा समाजमा गर्नुपर्छ भनिन्छ नि, अब त्यो अरूको दुःख पीडालाई चाहिँ साथी बनाउने प्रेरणाको स्रोत चाहिँ कहाँबाट प्राप्त गर्नु?
मेरो मनैदेखि हो। मैले सानैदेखिको अब एउटा अभिभावक गुमाएको हुनाले म पहाडमा हुर्किएको चेली भएको कारणले गर्दाखेरि पनि पहाडमा बस्दाको दुःख सुख सबै भोगेको छु नि त। अनि त्यसले गर्दाखेरि पनि मलाई पछि गएर समाजसेवा गर्ने नै मन थियो। आज भगवान्को कृपाले त्यो जुरेको छ। मैले जति कमाउँछु सेवा, मैले व्यवसाय गरेर कमाएको 10% चाहिँ म सेवामै लगाउँछु, म सन्तानको लागि राख्दिनँ। बारम्बार अहिले पनि मैले सन्तानलाई त्यही भनिरहेको छु। अनि सन्तानबाट पनि मलाई साथ सपोर्ट छ, पुरै फुल्ली सपोर्ट छ। सन्तान, घर परिवार सबैबाट सपोर्ट छ। मैले गरेको कार्यमा गर्नु हुँदैन है भन्ने चाहिँ छैन। अब कतिको चाहिँ हुन्छ यस्तो समाजसेवा गरेर यो अलिकति धन सम्पत्तिकै कुरा आउँछ, पैसाकै कुरा आउँछ, तर त्यसमा चाहिँ परिवारहरू सबैबाट सपोर्टै छ। र म निरन्तर मेरो ज्यानले सकुन्जेल जबसम्म म मेरो हातपाउ चल्छ नि त्यतिन्जेलसम्म म व्यवसाय गर्ने नै छु। किनकि व्यवसायले गर्दा आज म यो ठाउँ पुगेको छु, गर्नेछु। कमाएको 10% पनि सामाजिक क्षेत्रमै म विशेष विशेष गरी सामाजिक क्षेत्रमै खर्च गर्नेछु। मलाई कुनै सान बङ्गला चाहिँदैन, मलाई कुनै शानदार कपडा चाहिँदैन, म सादा जीवनको मान्छे हुँ। अरूले के भन्छन्, अरूले के लाउँछन्, अरूले के खान्छन्, अरू के गर्छन्, कोहीसँग पर्दैन। म आफ्नै तरिकाले जिउने मान्छे
धन ठुलो कि मन ठुलो भन्छ नि, तपाईँको मन परिपूर्ण रहेछ भन्ने कुरा हामीले तपाईँको बोलीबाट, बाणीबाट हामीले स्पष्ट भएका छौँ।
हुँ।
तपाईँ जस्तै आफ्नो कमाइको हरेक मान्छेले 10% सहयोग गर्ने हो भने यो हाम्रो तपोभूमि नेपाल भन्छ, तपाईँको भाषामा भन्दाखेरि तपाईँको धार्मिक आस्थाको विचारमा हेर्दा नेपाललाई तपोभूमिको रूपमा पनि हेरिन्छ।
हजुर।
तपाईँको सानो सहयोगले कसैको घरको चुलोमा आगो बल्न सक्छ, कसैको पेट भरिन सक्छ।
हजुर।
ती जो बालबालिकाहरू छन् जसले चाहिँ शिक्षाको उज्यालो कामबाट वञ्चित भएका छन्, ती बालबालिकाको शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने तपाईँको जुन विश्वास धारणा छ।
हजुर।
तर यी सबै कामहरू समाजसेवामा गरिरहँदा समाजले एउटा हेर्ने दृष्टिकोण, एउटा नारी हुनुहुन्छ, छोरी चेली, समाजले, नेपाली समाज त्यस्तै छ, कुरा काट्ने अथवा भन्ने।
हो।
तपाईँ एउटा साहसिक नारीको रूपमा किन तपाईँलाई मैले सम्बोधन गरिराखेको छु भने तपाईँ एउटा व्यावसायिक व्यक्तित्व पनि हुनुहुन्छ, फर्निचर उद्योग चलाइराख्नु भएको छ। यो सबै समयलाई मिलाउँदा समाजले गरेको त्यो हुन्छ नि चचरहरू, त्यो कुराहरू आउँदा समग्र चौतर्फी कहिलेकाहीँ आउँदाखेरि समाजसेवी धार्मिक व्यक्तित्व बिन्दा राउत कहिलेकाहीँ जीवनको उतार चढाव सम्झेर कुनै घरको कर्नरमा गएर रुनु भएको छ भएको छैन?
हजुर। म छैन। कहिलेकाहीँ त्यो पीडा भयो भने म चाहिँ मन्दिरको अगाडि जान्छु कि म कोही साथीहरूसँग होइन, म भगवान्सँग गुनासो पोख्छु। म भगवान्को मन्दिरको अगाडि गइसकेपछि आफसे आफ मेरो आँसु त्यहाँ बर्सिन्छ कि त्यहीँबाट मेरो ठन्डा दिमाग भएर अनि उठ्नेछु।
भगवान्लाई आफ्नो अभिभावक सम्झिनुहुन्छ, पीडा महसुस गर्नुहुन्छ,
मैले पहिले एकदमै भगवान्सँग, भगवान्भन्दा अरू विकल्प कोही छैन जस्तो लाग्छ मलाई। कण कणमा हुन्छ। भगवान्कै कृपा भएर त आज म यो ठाउँमा छु। जब मैले एउटा हजुरलाई मैले भन्न चाहेँ, म यति धेरै बिरामी हुन्थेँ कि बिरामी भइरहेको थिएँ। जब मैले एक दिन भगवान्को दर्शन पाएँ 77 सालमा, असोज 77 सालमा मैले यो तिरुगा नदीमा मैले दर्शन पाएको छु गङ्गा मैयाको। त्यो बेला मलाई गङ्गा मैयाले लग्नुभयो र नदीमा नुहाइदिनु भयो। नुहाइसकेपछि मलाई केही मन्त्रहरू दिएर आरती गर्न सिकाउनु भयो। त्यो दिन अनि मैले सपनाबाट बिम्जिसकेपछि म नदीमा गएर नुहाएँ, बत्ती बालेँ। मैले जुन औषधि खान्थेँ ती सबै लगेर नदीमा बगाइदिएँ। त्यो दिनदेखि आजसम्म मैले औषधि खाएको छैन, म खाँदिनँ पनि। भगवान्सँग यो सङ्कल्प गरेको छु,
आजसम्म ठिक हुनुहुन्छ तपाईँ।
ठिक छु। अनि त्यो मेरो बचेको पैसा त कहाँ जाने भन्दा मैले सेवा गर्नु परेन। जुन डक्टरलाई जान्थेँ नि त म, डक्टरले पनि मलाई रोग अब कमजोरी भन्ने कुनै रोग छ भनेर यही भनेर पत्ता लगाउन नसक्ने, खालि अब कमजोरी भन्ने भिटामिन मात्रै दिइरहेको हुन्थ्यो। यो रोग भनेर पनि भन्न सकिरहेको हुँदैन थियो। धेरैवटा डक्टरका गएँ, तर मैले भगवान्को दर्शन पाएको दिनदेखि आजसम्म यति खुसी छु, यति खुसी छु नि। बाहिर म दुखी देखिनु होला, तर हृदय त्यति खुसी छ क्या मेरो, मन मेरो खुसी छ।
भगवान्को अगाडि तपाईँले दुःख सुखको कुराकानी गरे भन्नुहुन्छ, आफ्नो पीडा महसुस गरे र भगवान्सँग त्यो प्रार्थना पनि गरे भन्नुहुन्छ।
हजुर हजुर,
तपाईँलाई भगवान् मान्ने तपाईँको सन्तानको अगाडि तपाईँ आफै भगवान् भएर रुनु भएको छ भएको छैन?
त्यो पीडा हुन्छ, भगवान्लाई पनि त हुन्छ।
सन्तानको अगाडि रुनु भएको छ भएको छैन?
छैन,
के भन्नुहुन्छ आफ्नो बुवा मम्मी अथवा अभिभावकहरू सन्तानलाई दुःख पोखेर सन्तानको अगाडि रोइदिँदाखेरि त्यो सन्तानलाई असर गर्छ कि गर्दैन?
ठुलो असर गर्छ, ठुलो पीडा पनि हुन्छ। म खुसी छु र त आज मेरो सन्तान खुसी छन्, मेरो परिवार खुसी छ, मेरो सर्वप्रथम त मेरो आमा खुसी हुनुहुन्छ। किन खुसी हुँदा नि म रोएँ, मेरो दुई थोपा आँसु देख्ने बित्तिकै मेरो आमालाई त झन् कति थोपा आँसु आउँछ। म आज रोएँ भने मेरो छोराछोरीलाई कति आँसु आउँछ। मेरो मम्मी दुखी हुनुहुन्छ भन्ने हुन्छ छोराछोरीलाई, आमालाई मेरो छोरी दुखी छ, समाजलाई पनि त कुरा गर्दा अब यो रोइराखेकी थिए, आमाले गएर सुनाउनु होला मेरो छोरी रोइराखेकी थिए भनेर। त्यसो हुनाले सन्तानको अगाडि रुनु पनि हुन्न, आमाको अगाडि पीडा देखाउनु पनि हुन्न। बरु भगवान्लाई देखायो भने भगवान्ले सुन्नुहुन्छ कि पीडा चाहिँ। मान्छेलाई देखाएर केही हुनेवाला छैन कि, अरूलाई देखाउने होइन पीडा त, भगवान्लाई देखाउने हो कि पीडा भनेको हामीले चाहिँ।
सन्तानको लागि शिक्षा ठुलो कि संस्कार ठुलो तपाईँको विचारमा?
संस्कार ठुलो, एकदमै संस्कारै ठुलो हो। पहिलो संस्कार भनेको आमा बुवा नै हो। आमा बुवाले नै दिनुपर्छ घरको संस्कारबाटै। आज म मेरो सन्तानमा गौरव गर्छु म, किनकि मैले जुन संस्कार मानेको छु त्यो संस्कार मेरो छोरीले मानेको छ कि, त्यो संस्कार मेरो छोराले मानेको छ कि। आजको छोराछोरी भनेको चाहिँ आमा बुवाले भनेको एउटा वचन भन्यो भने पाँचवटा वचन फर्काएको मैले मेरो साथीहरूको देखेको छु कि, तर त्यो छैन कि मेरा सन्तानमा। त्यो खुसी छु क्या म। आज नानी म यो गर्छु भन्यो भने हुँदैन भन्नु कुनै सन्तानले पनि छैन। मैले एकदमै यो चाहिँ भगवान्कै कृपा होला जस्तो लाग्छ मलाई, किनकि यस्तो सन्तान पनि मैले राम्रो सन्तानहरू छन्।
जस बिन्दा राउतको पथमा तपाईँको सन्तानलाई हिँडाएको छु भन्ने यहाँको दृढ इच्छा चाहना पनि त्यो सन्तानले त्यसलाई फलो गरिरहेको छ।
हजुर, हो, एकदमै एकदमै गरेको छ। सामाजिक काममा पनि एकदमै गरेको छ।
अब तपाईँले समाजसेवाको कुराकानी गरिराख्नुभयो, कति कुराहरू हामीलाई पनि थाहा छ तपाईँले के गरिराख्नु भएको छ। तर तपाईँले गर्ने समाजसेवामा चाहिँ धेरै मान्छेहरूले बिन्दाले के गरेको, यो कहाँबाट स्रोत जोतिरहेछ, कसरी चाहिँ यो गरिरहेको छ भन्ने प्रश्नहरू समाजले पनि गर्छन् होला।
तपाईँ आफूलाई चाहिँ यसलाई कसरी चाहिँ, अब तपाईँले 10% त भनिसक्नुभयो आफ्नो कमाइको, तर समग्रमा एउटा टिममा काम गर्दाखेरि कसरी चाहिँ यसलाई कस्तो कस्तो ढङ्गमा चाहिँ तपाईँले सेवा गरिराख्नु भएको छ अथवा कुन कुन ठाउँमा गरिराख्नु भएको छ?
हजुर, हामीले चाहिँ अब हाम्रो एउटा टिम छ, राधे राधे टिममा हामी 4-5 जना साथीहरू छौँ। त्यसमा चाहिँ यो हामीले जुन कमाएको मसँग हिँड्ने साथीहरू पनि उहाँहरूले पनि 10% नै लगानी गर्नुहुन्छ यही समाजसेवामै।
टिममै सबैजनाले जति कमाइ हुन्छ त्यसको 10% लगानी गरेर त्यो चाहिँ स्रोत भयो, तपाईँहरूको डिपोजिट हुन्छ।
हजुर, सबैजनाले, हजुर हजुर, 10% 15% हजुर स्रोत भयो हाम्रो। अनि कहीँबाट पनि आउने आय स्रोत छैन हाम्रो, हाम्रै कमाइबाट हो। अनि जस्तै हामीले चाहिँ दसैँमा भयो, तिहारमा भयो, हामीले यो कुनै चाडपर्व मनाउँदाखेरि ठुलो खर्च छ कि अहिले। जस्तै एउटा तिज मानौँ, तिजमा एउटा महिलाको खर्च भनेको लगभग 15-20 हजार आउँछ अहिलेको, थोरै भनेको मैले, एकदम सानो भनेको, किनकि 15 दिन अघिबाट होटल जाने कार्यक्रम राखेको हुन्छ। अनि त्यो जुन होटलमा गएर फोटो खिच्यो त्यो ड्रेस फेरि अर्को होटलमा जाँदा हुँदैन, अर्को चेन्ज गर्नुपर्छ। तर मलाई 5 वर्ष अघि लगाएको साडी भए पनि मलाई हुन्छ क्या त्यो तिजमा, मलाई चाहिएन। मैले त्यो पैसाले बचाएर कुनै 5जना बच्चाको लागि मैले ड्रेसको व्यवस्था गरिदिएँ, कपी किताबको व्यवस्था गरिदिएँ भने त्यो बच्चा खुसी भयो नि त। त्यो बच्चा खुसी हुनु भनेको मेरो आत्मा खुसी हुनु हो।
ठिक छ, तपाईँले अलिकति फेसनको कुरा निकाल्नुभयो, आधुनिकताको कुरा मैले थोरै यहाँ जोडेँ, तपाईँको विचार के हो मैले बुझ्न खोजेँ।
हजुर, हो,
ठिक छ, त्यसलाई फजुल खर्चलाई कन्ट्रोल गरेर सेवा गर्न पनि सकिन्छ भन्ने यहाँ रह्यो।
कन्ट्रोल गर्नु पर्यो। हजुर,
तर अलिकति पहिरनको कुराकानी रहँदाखेरि चाहिँ मैले थोरै यहाँसँग गर्ने, जस्तो समाजले लगाइदिने एउटा बिल्ला हुन्छ क्या, नाम हुन्छ। जस्तै एउटा छोरी मान्छेले लगाएको कपडामा जज गर्छन्, अब भनौँ न त्यो एउटा छोटो कपडा लाउँदैमा यो चाहिँ नराम्रो अथवा यो कसको छोरी, यो कस्तै खालकी भन्ने जुन आउँछ, लामो कपडा लाउँदैमा पुरै छोपेर लाउँदैमा ऊप्रति चाहिँ सकारात्मक दृष्टिकोणले हेरिदिने, त्यो कपडाले जज गरेर एउटा नारीमाथि अथवा लगाइने जुन आक्षेप छ यसलाई कसरी लिइराख्नु भएको छ?
हो हो। यो कपडामा चाहिँ छोटो कपडा अलिकति छोरी मान्छेको लागि नकारात्मकै हो। अलिकति लाउन सभ्य भएरै लगाउनुपर्छ हामी छोरी मान्छेले। कपडाबाट पनि एकदमै जज हुन्छ। जस्तै मेरै भनौँ, मैले त्यो खालको कपडा लगाएर हिँडेँ भनेदेखि मलाई नै भोलि हेर्ने दृष्टिकोण अर्कै हुन्छ नि त।
तपाईँ धार्मिक व्यक्तित्व हो, जस्तो आधुनिकतालाई यसरी गर्दाखेरि
अनि अहिलेको आधुनिकमा पनि त्यो अलिकति कपडाले गर्दाखेरि पनि उच्छृङ्खल अलिकति बढिरहेको छ। त्यो लाउन अलिकति सभ्य होइन, लाउन त ठिक छ लगाउने, तर अलिकति हदभन्दा नागेर हाम्रो दिदीबहिनीहरूले लगाइरहनु भएको छ जस्तो लाग्छ मलाई।
ठिकको जस्तो आधुनिकतामा सर्ट प्यान्ट लाउन सकियो,
त्यो सकियो, हाफ प्यान्टसम्म सकियो, हाफ प्यान्टभन्दा माथि गइसक्नु भएको छ क्या अहिलेको दिदीबहिनीहरू।
त्यो चाहिँ मान्नुहुन्न तपाईँ पनि, एकदम ठिक छ सब कुरा।
त्यो चाहिँ म मान्दिनँ।
तर जज गर्दाखेरि चाहिँ समाजले जज गर्दा उसको कपडा हाफ प्यान्ट लगाएकैसम्म यो खराब हो भन्ने नजर चाहिँ तपाईँ पनि सहमति हुनुहुन्न,
त्यो छैन, त्यो कपडा लाउँदैमा त्यो गलत छ भन्ने हुँदैन कि, हदभन्दा माथि चाहिँ जानु भएन, तर त्यतिको लगाउँदाखेरि त्यसरी गर्नु हुँदैन अहिलेको अब परिस्थितिमा।
तर हदभन्दा माथि जानु भएन। तर धेरै जस्तो नेपाली पहिरनलाई माया गर्नुपर्छ,
सबैभन्दा पहिले त हाम्रो साडी चोलै हो संस्कार।
हाम्रो संस्कार होइन, संस्कृतिलाई।
संस्कारमा साडी चोलोदेखि कुर्ता सुरुवाल। अहिले अब छोरा मान्छेको हेर्नु त के छ त, एउटा सर्ट र प्यान्ट छ, हाफ प्यान्ट र त्यो हाफ प्यान्ट र प्यान्ट भेस्ट, त्योभन्दा अरू केही छ त? तर छोरी मान्छेहरूको अहिले हेर्नु त।
म अलिकति परिवारको कुरा जोडेँ अब यसमा थोरै राखेँ।
हजुर, ठिक छ।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अब घरपट्टि ससुरा बुवा बित्नुभयो, सासु आमा हुनुहुन्छ। त्यसमा हाम्रो अब 8 भाइ देवर जेठाजुमा 2 भाइ हुनुहुन्न, 6 भाइ हुनुहुन्छ, 4 बहिनी दिदी बहिनी हुनुहुन्छ, परिवार सबै फ्यामिली हुनुहुन्छ एकदमै।
खुसी हुनुहुन्छ। त्यो सन्तान कतिवटा तपाईँको?
मेरो 2टा छोरी एउटा छोरा।
छोरीहरू के गर्दैछ,
ठुलो छोरीको बिहे भएर अहिले जापान गइसकेकी छिन्, सानी छोरी र छोरो पढ्दैछन्।
कति कतिमा पढ्दै हुनुहुन्छ?
ब्याचलर थर्ड इयर छोरो, कान्छी छोरी ब्याचलर अब सेकेन्ड इयर।
तपाईँ त धार्मिक समाजसेवी पनि हुनुहुन्छ, छोराछोरीले चाहिँ यो बनोस् भन्ने तपाईँको चाहना के छ?
हजुर, म चाहिँ छोराछोरीको अब सोच विचार भोलि गएर विदेशतिर जानुभन्दा आफ्नै देशमा सानो किन नहोस्, आफ्नै देशमा जागिरहरू खाइदिउन्, आफ्नै देशमा पसिना बगाउन्, अर्काको देशमा गएर रुनुभन्दा आफ्नै देशमा रुए पनि हाँसे पनि आफ्नै देशमा भन्ने छ मेरो सोच। तर अहिलेको परिस्थितिले गर्दाखेरि कुनै रोजगारीको सिर्जना छैन। अब विभिन्न यो फ्याक्ट्रीहरू भएदेखि यसो कामहरू अलिअलि हुन्थ्यो, त्यो पनि सबै ध्वस्त छ। अहिलेको सरकारले चाहिँ विभिन्न कल कारखाना उद्योगहरू सञ्चालन गरिदिएदेखि धेरै मेरो छोराछोरी मात्रै नभएर हाम्रा नेपालका सबै सन्तानहरूले आफ्नै देशमा केही गरून् भन्ने छ।
तपाईँले यसरी भनिरहँदाखेरि स्वदेशमै छोराछोरीले गरिरहनुभन्दा नेपालका धेरै पढे लेखेका छोराछोरीहरू चाहिँ अमेरिका गएका छन्, अस्ट्रेलिया गएका छन्, युरोपियन कन्ट्रीहरू गएका छन्, उतै सेटल भएर बसेका छन् र बुवा मम्मीहरूलाई चाहिँ वृद्धाश्रममा राखेर छोडेर गएका छन्।
विधवा
यो धार्मिक दृष्टिकोणले कति छ?
यो त एकदमै पीडादायी हो।
यो यसलाई कसरी लिनु?
मेरो अहिले मान्छेको घमण्ड के छ, मेरो छोरो अमेरिका छ, मेरो छोरो जापान छ, मेरो छोरो अस्ट्रेलिया छ, मेरो छोरी जापान छ भन्ने छ। तर उहाँहरू साह्रो गाह्रो पर्दाखेरि एक गिलास तातो पानी तताएर दिने सन्तान त छैन। पैसाले त केही हुन्छ? हुन्न नि त। अब पैसा छ आमा बुवासँग, अब ती वृद्ध आमा बुवा न बजार गएर किनेर ल्याउन सक्नुहुन्छ, न केही गर्न सक्नुहुन्छ। अनि त्यो आमा बुवालाई हेर्ने मान्छे नभएपछि वृद्ध आश्रममा राखिदिनुहुन्छ। तर त्यो वृद्ध आमा बुवालाई आश्रम लानु भनेको भोलि आफू पनि त त्यही ठाउँ जानु हो नि त। अहिले त उहाँहरू बाहिर हुनुहुन्छ, पछि आएर जाने ठाउँ कहाँ हो त? पहिले नै त्यो आमा बुवालाई लगेको होइन, आफू जाने ठाउँ बनाएको हो। सकेसम्म जन्म दिने सानो हुन्जेल हामीलाई मेरो नानी लड्छ कि के हुन्छ कि नखाएर कसैले एउटा दानो फलफुल दियो भने पनि मेरो छोरालाई खुवाउँछु, छोरीलाई खुवाउँछु भनेर त्यो आमा बुवाले सम्झेर सन्तानको लागि ल्याएर खुवाएर हुर्काएको हुन्छ भने आज वृद्ध हुँदाखेरि छोराछोरीको हातबाट तातो पानी खाने बेलामा वृद्ध आश्रममा गएर रुनुपर्छ भने उहाँहरूले कमाएको धन सम्पत्तिको के अर्थ रह्यो र? मलाई चाहिँ लाग्दैन त्यस्तो। बुवा आमालाई रुवाएर कमाएको सम्पत्ति केही पनि होइन।
कार्यक्रमको अन्तिममा आयौँ। तपाईँको जीवन बाणीहरू, तिखा बाणीहरू सुनेर हामी अत्यन्तै लाभान्वित छौँ। तपाईँको प्रेरणादायी बनोस्, तपाईँको स्वरूप बनोस्। अन्तिममा के भन्न चाहनुहुन्छ? समग्र जीवनलाई हेर्दाखेरि हाम्रा दर्शक महानुभावहरूलाई समग्रमा के भन्न चाहनुहुन्छ?
यहाँ यस अब आदिम चौतारीबाट मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। जति पनि छोराछोरीहरूले हेरिराख्नु भएको छ, दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, म यहीँबाट हजुरहरूलाई अनुरोध गर्छु, सकेसम्म यो वृद्ध आश्रम बनाउने होइन, बन्द गर्नुहोस्। आफ्नो जन्म दिने मातापितालाई जति सकिन्छ घरमै भगवानको रूपमा सेवा गर्नुहोस्। मेरो चाहिँ यही छ भनाइ, हजुरहरूमा अनुरोध।
हस् त आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम मनको कथा आफ्नै कथामा। आज हामीले तपाईँहरूसँग प्रस्तुत गरेका थियौँ उदयपुर जिल्लाकै एक साहसिक नारी, व्यावसायिक व्यक्तित्व हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ, जसले जीवन पथलाई अगाडि बढ्नको लागि तपाईँहरूको लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ। अहिले पनि म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार।